Alright guys, welcome back to another episode of Nafkin Vibes. आशा छ सबैजना सन्चै नै हुनुहुन्छ है। म पनि सन्चै छु। डिफ्रेन्ट लुक्स अनि धेरै पछि चाहिँ म युट्युबमा आएको छु है। अनि धेरै भएको थियो घुम्न नआएको पनि। अनि गुड न्युज छ तपाईँहरूलाई, मैले चाहिँ बाइकको लाइसेन्स पास गरिसकेँ। अनि खासै अपडेटहरू दिनु पनि पाइनँ होइन, अलि बिजी बिजी नै भयो कामले गर्दाखेरि। अब चाहिँ अलिअलि फ्री हुँदै गइरहेको छैन, अब अलिअलि कामहरू अब बिस्तारै मिल्दैछ, त्यही भएर चाहिँ अब म अलिक टाइम मिलिरहेको छ अहिले चाहिँ भ्लग बनाउनलाई। अनि आज चाहिँ हामी एक्कासी बिहान उठेर सपिङ गयौँ। अनि त्यसपछि अब जाउँ न त घुम्न, 2-3 दिन बिदा छ भनेर चाहिँ हामी चाहिँ यहाँबाट अब प्लान चाहिँ एभरडिन जाने प्लान थियो। अब त्यहाँको वेदर चाहिँ अलिक नराम्रो भएको भएर चाहिँ अब हामी चाहिँ अहिले चाहिँ यहाँबाट लार्ज गएर चाहिँ मिलपोर्ट घुमेर आउँदैछौँ है। अब प्लान चाहिँ त्यही छ, अब के हुन्छ थाहा छैन। यहाँबाट ड्राइभ पनि 1.5 घन्टाको छ है, त्यही भएर चाहिँ हामी जति सक्दो चाँडो निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ लगभग लगभग 11:30 भइसक्यो है। अब दिन पनि एकैछिन 5 बजे अँध्यारो भइसक्छ। सो त्यही भएर चाहिँ अब हामी निस्किन्छौँ। अनि त्यही नै हो, एकछिनमा भेटौँ है त। सो अहिले चाहिँ हामी फाइनली निस्किसक्यौँ है। निस्केर पनि अब M74को तल्लोपट्टिको राउन्डरमा आइसक्यौँ है। अब यहाँबाट चाहिँ हामीलाई लाग्छ टाइम 1 घन्टा 35 मिनट ठ्याक्कै यहाँबाट है, टाढै छ टाढा चाहिँ। अनि खासमा प्लान चाहिँ एभरडिन जाने थियो, अनि एभरडिनमा चाहिँ वेदरको कारणले गर्दाखेरि चाहिँ हामी गएन। अब त्यहाँ गएर त्यत्रो टाढा 3 घन्टा ड्राइभ, 3-3.5 घन्टा ड्राइभ गरेर गइसकेपछि अब पानी पर्दै भने त मजा आएन नि त होइन। अनि अब कि बिहानै उठेर जानुपर्ने थियो। अब खासै घुम्न हाम्रो सधैँ जाने प्लान चाहिँ यस्तै हुन्छ कि बिहान ढिला उठ्यो होइन, बिदा भन्यो ढिला उठ्यो, अनि त्यसपछि सामान किन्न गयो, अनि ल गइदिउँ त भनेपछि अनि गइदिउँ गइदिउँ हुन्छ होइन। सो त्यही भएर चाहिँ धेरै पछि भ्लग बनाउँदैछु, मलाई भ्लग बनाउनु पनि बिर्सिसकेँ है। सो त्यही नै हो। अब चाहिँ हामी 1.5 घन्टामा म तपाईँलाई उहाँ भेट्छु। अब वेदर चाहिँ एकदमै राम्रो छ, घाम लाएर आँखा हेर्न नसकिन्छ। अब अहिले चाहिँ हामी ठ्याक्क अपोजिट डिरेक्सन फेस गरेर भएर चाहिँ अगाडिपट्टि मजाले हेर्न मिल्छ क्या, दामी छ वेदर चाहिँ। सो अहिले चाहिँ हामीले कति मिनट, 35 मिनट्स जति ड्राइभ गरेको छौँ, अझ पनि 1 घन्टा टाढा छ है। अनि हामी चाहिँ अहिले रुरल एरियातिर छौँ होइन। एकदम एकछिन ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ तपाईँले, मेरो ब्याकग्राउन्डमा चाहिँ यस्तो दामी ठाउँ छ। म चाहिँ यहाँ ड्रोन उडाउन जाँदैछु है, ड्रोनले पनि देखाउँछु तपाईँहरूलाई। अनि एकदमै रमाइलो भयो। तिमीलाई कस्तो लाग्यो?
रमाइलो लागिरह।
हँ,
तर भोक लागिरह मलाई त।
भोक लागिरहेछ?
अँ।
फाइनली अहिले चाहिँ हामी फेरि चढ्ने टर्मिनलमा आइसकेको छौँ होइन। अब यहाँ चाहिँ अब हामीले त्यो अस्ति नै हामी नर्दर्न आइल्यान्ड जाँदाखेरि चाहिँ ठुलो थियो, अब धेरै गाडीहरू जाने भएर अब यो चाहिँ सानो ढुङ्गा रहेछ है। अनि यहाँ चाहिँ मैले भर्खरै टिकट किनेँ, भर्खरै जाने बित्तिकै अब एकैछिनमा आउँछ भनेर भन्दै थियो। अनि टिकट चाहिँ मैले किनेँ दुईजना र एउटा गाडीको चाहिँ 25 पाउन्ड, कति सस्तो हुँदो रहेछ। मैले घरमै हेरिसकेको थिएँ, मैले त्यो किन्ने चाहिँ त्यहाँबाट हो कि होइन भनेर कन्फ्युज भएर चाहिँ मैले किनेँ होइन।
अनि त्यही नै हो, अब हामी चाहिँ आइसक्यो, एकदमै राम्रो रहेछ। अब यहाँनिर चाहिँ अस्मितालाई एकदम धेरै सुहाइसक्यो, अब हामी चाहिँ टोइलेट खोज्न जानुपर्ने हुन्छ है।
मलाई भोक पनि लागिसक्यो, तर म यहाँको भ्यू चाहिँ देखाउँछु।
भोक पनि लाग्छ।
राम्रो हो।
यस्तो बवाल छ नि यो ठाउँ होइन, राम्रो लाग्यो मलाई, शान्त सुन्दर होइन। म त जहाँ गए पनि त्यही भन्छु है, तर रमाइलो लाग्छ है बाहिर ठाउँहरू। ग्लासको चाहिँ लास्ट टाइम मनै पर्दैन मलाई, किन हो त्यही ठिकै छ, रमाइलो भइरहेछ है। अब यहाँबाट चाहिँ हामी डुङ्गामा गाडी हालेर
अब हामी जान्छौँ, मलाई भोक पनि लागिसक्यो, सुसु आइसक्यो।
ल अब जाउँ है त, अहिले पछि भेटौँला तपाईँहरूलाई।
ल बाई बाई।
सो अहिले चाहिँ हामी डुङ्गामा चढिसक्यौँ है, गाडी पनि हालिसक्यौँ। मेरो गाडी चाहिँ उ त्यहाँ तलपट्टि छ है, अब यहाँ देखिन्छ देखिँदैन। सो यहाँ तलपट्टि छ। अनि अहिले चाहिँ हामी डुङ्गामा बसिरहेको छौँ, हेर्न सक्नुहुन्छ है, मजाले गुडिरहेको छ, मजा आउने। लास्ट टाइम चढ्दाखेरि चाहिँ मलाई सी सिकनेस भएर है त्यो डुङ्गा हल्लिँदाखेरि त यति गाह्रो भयो, यति गाह्रो भयो। आज चाहिँ अब मजाले यहाँबाट मजाले भ्यू हेर्दै जाने। अब यो डुङ्गा घुमाउँदैछ है अहिले चाहिँ। अब तपाईँहरूलाई देखाउँदा यहाँ आउन अस्ति त बाहिर कस्तो कस्तो फिल भइरहेछ तिमीलाई अलिबाट?
आउँछु क्या, रमाइलो हुँदो रहेछ। सानो छ यो त, तर हामीले त निस्किने नै होइन होला भन्छु।
सानो है,
ए तर यहाँ बस्ने ठाउँहरू पनि रहेछ त।
सबै थोक छ नि यहाँ।
ए
अनि एकदमै मजा आउँदो रहेछ, बरु त्यो अस्तिको भन्दा मजा आएन मलाई यो त।
मजा हुने रहेछ। अस्तिको त अलिक भित्रै त्यो धेरै गुम्मै पऱ्यो नि त, अनि यो त खुल्ला।
साह्रै मजा आउने, हावा बेसर लागिरहेछ है।
हावा लगाइरह, तर
डिजिआईको माइकले चाहिँ कस्तो काम गरिरहेछ थाहा छैन, तर एकदमै रमाइलो भइरहेछ। अब एक दुईवटा फोटो खिचौँ होइन, यहाँनिर एक दुईवटा फोटो खिचौँ, अनि तपाईँलाई म फेरि भेट्छु है त एकछिनमा।
हामीले बाक्लो लुगा लगाएको छ नि त। Stay tune guys.
ए हेर्न सक्नुहुन्छ भ्यू हेर्नु, त्यो पारिपट्टिको लार्ज भयो भने अब हामी चाहिँ यो आइल्यान्डमा जाँदैछौँ क्या। यो आइल्यान्ड चाहिँ मिलपोर्ट हो।
अनि यहाँ त एकैछिनमा पुगिहालिन्छ जस्तो हो नि।
एकछिन त्यही भएर त पैसा सस्तो नि। सो फाइनली हामी चाहिँ अब के भन्ने यो ठाउँको नाम, मलाई त अब लार्जबाट यतापट्टि आएको, हामी चाहिँ मिलपोर्ट जाँदैछौँ क्या। अब यो आइल्यान्डको अब ठुलै सिटी जस्तो लाग्यो मिलपोर्ट चाहिँ, एकदमै फेमस पनि छ जस्तो छ। अनि अगाडिपट्टि देख्न सक्नुहुन्छ है। अब चाहिँ हामी चाहिँ सबसे फर्स्टमा छौँ है। आज चाहिँ
5 मिनट जति भयो होला नि।
5 खै कति मिनट भयो थाहा भएन, तर जे होस्
सानो मिठो छोटो मिठो।
अब यो अगाडिको चाहिँ यसरी ढलेर चाहिँ अब हामीलाई बाटो बनाइदिन्छ क्या। डुङ्गा चलाउन सिक्नुपर्छ कि अब अरू है। तिम्रो फोन कनेक्ट गरेर मिलपोर्ट हान्न नि त, अनि
अब यो यस्तो भएपछि हामी यहाँबाट गाडी लगेर सुइँ जान्छौँ।
सुइँ जान्छौँ।
बाटो बनायो पाउनु त्यहाँ ऊ हुँदैछ तल भयो। ल हामी चाहिँ
हाम्रो त टिकटै चेक गरेन त। लौ
टिकट त्यहाँ काटेपछि थाहा भइहाल्छ नि, त्यही भएर होला, काट्ने मात्रै होला कि।
अब चाहिँ हामी यहाँबाट चाहिँ कहाँ जाने भन्ने कुरा थाहा छैन कि।
जहिले नि यस्तै हुन्छ, काहीँ न काहीँ भनेर जान्छौँ, अनि कहाँ जाने ओर्लेपछि कहाँ जाने भन्ने थाहा हुँदैन।
फाइनली गाइज हामी चाहिँ मिलपोर्टमा ल्यान्ड भइसक्यौँ होइन। अनि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यति सुन्दर ठाउँ छ नि यो गाउँ, यति सुन्दर रमणीय छ। यो पछाडिको यस्तो स्टेडियममा बस्ने जस्तो के भन्छ मलाई त्यो पनि थाहा छैन होइन, जे भए यस्तो दामी दामी ठाउँ छ। यस्तो क्या कहाँ आएको कहाँ आएको जस्तो कि यो नक्कली घरहरू जस्तो देखिने क्या सबै, त्यो इमेजिनै गर्न नसकिने कुराहरू जस्तो क्या। यो त कति राम्रो होइन, यो पुरानो पुरानो घरहरू हुन् त्यही पनि कति राम्रो देखेका। ओ यता यता चाहिँ अलिक पछि पछि बनाए हुनसक्छ होइन, तर यतातिरको सबै पुरानो, तर कलर सलर लगाएर कति राम्रो बनाउनु भएको छ मान्छेहरूले। अनि यो ठाउँ एकदमै राम्रो छ है। अब म चाहिँ यहाँ तपाईँलाई ड्रोन उडाएर देखाउँछु। अनि ड्रोन भिडियो हेर्नलाई चाहिँ सास थामेर बस्नु होला। In the count of 3, 2, 1 go.
फाइनली हामी चाहिँ मिलपोर्ट आइसक्यौँ है। अनि यहाँ देख्न सक्नुहुन्छ मिलपोर्ट चाहिँ उतापट्टिको चाहिँ दामी भ्यूहरू चाहिँ मैले ड्रोनमा मात्रै खिचेँ होइन, क्यामेराले खिच्न बिर्सेँ है। अनि अहिले चाहिँ हामी यतापट्टि चाहिँ यस्तो दामी ठाउँ छ नि, यति चिसो छ, यति चिसो छ कुरै छोड्दिनँ है। अनि यस्तो ढुङ्गै ढुङ्गा माथि चाहिँ बसेर मजाले भिडियो फोटो खिचिरहेको छौँ है। यस्तो मजा आउने छ नि, यहाँनिर हेर्न सक्नुहुन्छ है, दामी ठाउँ छ, हेर्न सक्नुहुन्छ। यहाँ पछाडि चाहिँ समुद्र छ, यहाँ पौडी खेल्ने कि एक्चुली यहाँबाट म जम्प हानेर ऊ आमा यहाँ त गहिरै छैन, ओठ फुटेर आ गरेर नहुने भएछ यार, दामी मजा आइरहेछ है। अनि हामी चाहिँ मिलपोर्टको यो के अरे सरी यो आइल्यान्डलाई के भन्छ थाहा भएन, मैले नाम बिर्सेँ। मिलपोर्ट चाहिँ यहाँको मेन अब सिटी जस्तै भनौँ न, सिटी त होइन अब जे होस् भिलेजमा पनि अब अलि राम्रो ठाउँ भनौँ, सहर जस्तो थियो ठाउँ चाहिँ त्यहाँ थियो। हामीले भिडियो चाहिँ मैले ड्रोनको एक दुईवटा भिडियो खिचेँ। अनि यहाँबाट पुरै एक राउन्ड हान्छ यो उको, अनि एकदमै रमाइलो भइरहेछ है। अब दुई चारवटा फोटो खिचेर चाहिँ हामी यहाँबाट पनि निस्किन्छौँ। म तपाईँलाई राम्रो राम्रो ठाउँहरू चाहिँ ड्रोनबाट पनि भिडियो खिच्छु। अब यहाँ चाहिँ ड्रोन उडाउने स्थिति छैन किनकि हावा एकदम बेसरी चलिरहेछ है। सो त्यही नै हो, stay tune guys. So guys अहिले चाहिँ हामी अब छेउछेउमा हेर्दैछौँ है, यो आइल्यान्डको छेउछेउमा चाहिँ यस्तो बवाल ठाउँ छ नि होइन, सबै वरिपरि समुद्र अनि त्यसपछि ढुङ्गै ढुङ्गाको ऊ होइन, एकदम रमाइलो छ यो ठाउँ चाहिँ, एकदमै लास्टै नै मन पऱ्यो मलाई चाहिँ है। अब सबै थरी पुग्ने भइदिएको भए चाहिँ मैले एउटा काम मात्र पाएर होइन, एउटा काम चाहिँ फिक्स्ड काम हुने हो भने चाहिँ म यहाँ बस्नलाई चाहिँ मलाई खासै प्रब्लम चाहिँ केही पनि छैन क्या, साह्रै राम्रो लाग्यो मलाई चाहिँ। अनि अस्मितालाई कस्तो लाग्यो?
मलाई पनि रमाइलो लाग्यो।
म छेउछेउमा कुद्ने भए चाहिँ तपाईँले पछाडि मैले ड्राइभ गर्दाखेरि पछाडिको भ्यूहरू पनि देख्न सक्नुहुन्थ्यो है। अब हल्का अझ घुमायो भने चाहिँ देखिन्छ क्या। अहिले चाहिँ हामी उताबाट के अरे कुन ठाउँ
मालपोत।
मिलपोर्टबाट चाहिँ हामी यता फर्किसक्यौँ होइन। अनि फेरि चढ्ने ठाउँमा आएर कुरेर बसिरह्यौँ। अहिले हामी 3 बजे आइपुगेको यहाँनिर, अनि अहिले चाहिँ 3:25 भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले 3:25 भइसक्यो। यहाँ चाहिँ कुर्दा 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 टाउको दुखिसक्यो क्या। अनि बिहान त्यही सबैको भरमा पानी खाएन बिहानदेखि है। अनि चिसो पनि बेसर चिसो छ, अनि चिसोमा पनि धेरै बेर उभिएको भएर होला त्यो समुद्रको छेउमा है। अनि बल्ल चाहिँ आयो यो फेरि। अब चाहिँ हामी यताबाट ट्रक बस सबै आउँछ नि,
ए यत्रो यत्रो बसहरू नि आउँदो रहेछ है। त्यो बसहरू ए अट्दो रहेछ।
अटिहाल्छ नि। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ ऊ त्यो पारिपट्टि घाम लागेको ठाउँमा जानुपर्ने हुन्छ। अनि त्यहाँबाट सिधै ग्लासको अब यहाँबाट हामीलाई लगभग लगभग 1.5 घन्टा लाग्छ होला है। सो एनिवेज गाइज, लास्टसम्म हेरिदिनु भयो होइन, माया देखाइदिनु भयो, धेरै धेरै धन्यवाद। यदि तपाईँलाई चाहिँ भिडियोहरू मन पऱ्यो भने चाहिँ, यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन परेको छ भने चाहिँ लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। यदि सब्सक्राइब पनि गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्न नबिर्सिनु होला, बेल आइकन पनि दबाउनु होला होइन।
सब्सक्राइब पनि गर्नु होला।
यति भन्दै that's Miss Nafkin signing for today guys. अब तपाईँहरूलाई पनि आउन मन छ भने यदि युके, स्कटल्यान्ड जता जुनसुकै ठाउँमा हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। यो मिलपोर्ट भनेको चाहिँ एउटा तलपट्टि गएर चाहिँ एउटा सानो सहर जस्तो अब भनौँ, एकदम राम्रो लाग्यो मलाई चाहिँ। खासै धेरै त्यस्तो पपुलेसन चाहिँ यहाँ धेरै छैन, लगभग लगभग 1000जना पनि छन् कि छैन होला, सायद 1000 पनि छैन होला यो आइल्यान्डभरि।
आइल्यान्ड।
त्यही नै हो, अब बाँकी कुरा पछि गरौँला है, अर्को भिडियोमा भेटौँला। सो यति भन्दै this is Miss Nafkin signing off for today guys. See you on next video. Till then, take care, drive safe, stay safe guys. See you on next video. Bye bye. अब अर्को भिडियोमा चाहिँ सायद बाइकमा देख्न पाउनुहुन्छ भन्ने आशा गरेको छु। अब बाइक चाहिँ अब कहिले किनिन्छ थाहा छैन, उहाँ नाइ नाइ भन्न छैन मेरो बोसले। ल त्यही नै हो, पछि भेटौँ है त, बाई बाई।